श्रीमानले सोधेको न्यायाधीश र रविजीको सबै कुराहरूको जो वातावरण त्यहाँभित्र बन्यो त्यो वातावरणले चाहिँ र रविजी अलिकति माथि र न्यायाधीश र प्रहरीहरू अलि तल खस्क्यो जस्तो मलाई लाग्छ।
देशकै कान्छो श्रीमान न्यायाधीश भनेर कास्कीका न्यायाधीश नीतिश राईको अलि बढी चर्चा हुन्छ। उहाँ युवा पनि, त्यसकारण उहाँले निकै सोचबुझका साथ रवि लामिछानेको यो मुद्दाको थुन्चेक बहसमा चाहिँ उहाँले निकै बुद्धिमत्ता साथ उहाँले निर्णय गर्नुहुन्छ भनेर
प्रश्न सोध्नुभयो, 25-26 प्रश्न सोध्नुभयो।
हजुर 26 वटा
70 दिन घुमाउँदा त डगेन भने कति दिन जेल हाल्छन् भने जेल हाल्नै निर्णय भए तापनि मलाई लाग्छ रवि लामिछाने एउटा सही नेपाली भएर सही काम अबको जिन्दगी चाहिँ गर्नेछन्। प्रत्येक दलहरूका नेताहरूका त्यसरी विश्लेषण जसरी रवि लामिछानेलाई गरियो,
गरियो,
सम्पत्ति शुद्धिकरणको कार्यहरू चाहिँ सबै नेताहरूको हुनु पर्यो।
हुनु पर्यो। अब बयान सकियो कास्की जिल्ला अदालतमा रवि लामिछाने र त्यो मुद्दामा जोडिएका 4-5 जनाको। अब थुन्चेक बहस हुने, जुन थुन्चेक बहस देशकै कान्छा न्यायाधीश भनेर समाचार आयो, नीतिश राई भनेर। अब उहाँको हातमा रविको भविष्य छ भनेर पनि कतिपयले त्यसरी पनि विश्लेषण गरिरहेका छन्। अब आमाको यो आफ्नै अन्तरात्माले बाहिर समाचार, आमाले अब बिहानै भर्खरै बाहिर पनि पत्रिका पढिरहनु भएको थियो, टेलिभिजन हेर्नुहुन्छ, समाचार सुन्नुहुन्छ, आमाको त्यो ब्रह्मज्ञानले, त्यो अन्तरात्माले चाहिँ के भन्छ रवि लामिछानेलाई? अब थुन्चेक बहस भनेको त या उहाँ पूर्वपक्षका लागि जेल जाने हो, या साधारण तारिक या धरौटी, यो तिनवटा विकल्प बाहेक अरू त केही पनि छैन रवि लामिछानेका लागि। त्यही भएर आमाको त्यो अन्तरात्माले के भन्छ आमा, रवि लामिछाने अब छुट्छन् कि या पूर्वपक्षका लागि जान्छन् कि के होला आमा?
बाबु 70 दिन जति भयो रवि लामिछाने
73 दिन आज। हजुर।
भनेदेखि अब रवि लामिछाने एउटा परिपक्व मान्छे चाहिँ अब भयो।
अच्छा।
किनभने यो रवि लामिछानेले जो यो 70 दिनमा भोगेको छ त्यो भोगाइले उसलाई परिपक्व बनाएको छ।
परिपक्व नेता बनायो कि व्यक्ति मात्रै बनायो? नेता।
जे होस्, जे काम गर्दा पनि अब पहिलेको जस्तो अलिकति खकुलोपन, अलिकति ढिलोपन, अलिकति अबुझापन त्यस्तो अब रहँदैन बाबु।
हजुर। ए भनेपछि ठुलो सिकाइ भयो।
नम्बर एक। नम्बर 2 चाहिँ र यो 70 दिनमा जति रवि लामिछानेलाई बाख्राको पाठा डोराए जस्तो प्रहरीले डोराएर हिँडे, त्यसमा रवि लामिछानेको चेहरामा कति पनि क्षीणता देखिएन।
त्यो निराशा, त्यो उदासीन, त्यो हतोत्साहित।
उदासी, यसो उसो, अलिकति पिर परेको यस्तो यस्तो एकदम चोखो झरिलोपन देखिने नम्बर 1। 2 र अर्को कुरो चाहिँ के भनेदेखि नेपालको धरती बाबु रत्नाकर डाकालाई वाल्मीकि ऋषि बनाउने देश हो र एउटा राजाको छोरा राजा बन्ने निश्चित भएको, धनाढ्य सम्पन्न, भर्खरै बिहा गरेको, छोरा पाएको, यस्ता सिद्धार्थ बुद्धलाई यो सबै छोडेर सबजन हिताय सबजन सुखाय भनेर लगाउने वातावरण प्रकृतिको यस्तो then भएको देश हो।
बुद्ध। देश।
यहाँ जति पनि 18 पुराण, 4 वेद, उपनिषद जति लेखेका छन् ती ऋषिमुनिहरूले यही देशको रस वातावरणले उनीहरूलाई त्यो सब मन्त्रहरू, त्यो सब शब्दहरू, त्यो सब श्लोकहरू लेख्ने प्रेरणा दिएका छन्।
माटोमा बसेर रचे।
यहाँ यो एरियामा राम जस्ता मान्छे जन्मे राम बनेर देखाए, कृष्ण जस्ता मान्छे जन्मे कृष्ण बनेर देखाए, बुद्ध जस्ता मान्छे जन्मे बुद्ध बनेर देखाए, विश्वका अग्रदूत, शान्तिको अग्रदूत भएर आज सबजना हिताय सबजना सुखाय भनेर धन सम्पत्ति राज्य त केही चिज होइन, स्वास्नी छोरा छोरी श्री सम्पत्ति केही चिज होइन।
केही चिज होइन,
जो छ सबजना हिताय सबजना सुखायमा जो चिज छ हामीले पाउन सक्छौँ भनेर आए। भनेदेखि त्यही देशका नागरिक हुन् रवि लामिछाने। चाहे 70 दिन घुमाउँदा त डगेन भने कति दिन जेल हाल्छन् भने जेल हाल्ने निर्णय भए तापनि मलाई लाग्छ रवि लामिछाने एउटा सही नेपाली भएर सही काम अबको जिन्दगी चाहिँ गर्नेछन् भने जस्तो मलाई लाग्छ।
ओके।
यदि त्यस्तो गरियो भने सही मान्छे रवि लामिछाने हुन्छ र उसले जे काम गर्छ त्यो काममा उसले सफलता पाउँछ भने जस्तो मलाई लाग्छ बाबु।
अब यो जीवनको कठिन घडीमा भनौँ, एउटा जिन्दगीकै कठिन मोडमा हुनुहुन्छ। अब यो थुन्चेक बहसले रवि लामिछानेको जीवनको नै एउटा फैसला गर्नेछ भनेर धेरैले भन्दैछन्, किनकि पूर्वपक्षका लागि यदि उहाँलाई पठाइयो भने त्यो सितिमिति छिटै उहाँ अब रिहा हुन्छन् भन्ने त्यो अनुमानभन्दा अलि बाहिरको विषय रहन्छ। यदि उहाँलाई यो जति पनि आरोप लगाएर सरकारले मुद्दा दायर गर्यो, यो आरोपमा कुनै दम छैन भनेर उहाँलाई बाहिर राखेर पनि मुद्दा लड्न सकिन्छ। यो मुद्दालाई चाहिँ फेस गर्न सक्नुहुन्छ। उहाँ कुनै भाग्ने मान्छे होइन, प्रमाण नष्ट गर्न सक्ने पनि होइन, किनकि अनुसन्धान बयान सब भइसक्यो। त्यसकारण उहाँलाई थोर बहुत धरौटी वा सामान्य तारिखमा चाहिँ उहाँलाई रिहा गरौँ भनिदियो भने त्यसले उहाँको जीवनमा एउटा प्रभाव पार्नेछ भनेर मान्छेले त्यसरी विश्लेषण गर्दैछन् आमा।
खैर, तपाईँले जो सुनाउनु भयो त्यस्तै शुभकामना हामीहरूले पनि दिउँ न, होइन?
हजुर,
सबैको शुभकामनाले शुभ हुन पनि सक्छ। त्यस्तै भइकन यदि उहाँ धरौटीमा बसेर, मलाई लाग्छ त्यो अस्ति अन्तिम कानुनी बयान जो दिनुभयो
हो हो हो
त्यो कानुनी बयानको ढङ्ग ढाँचा, न्यायाधीशको कुरो, त्यहाँ पत्रकारहरूको कुरो, त्यो घटनाको सबै कुरोले गर्दाखेरि मलाई लाग्छ रवि लामिछानेलाई अब चाहिँ कानुनले जुन कडाइको साथमा गरिएको थियो, जो उहाँको अन्तर्वार्ता लिएको थियो, सोध र खोज भएको थियो, त्यस्तो चाहिँ अब हुन्छ जस्तो मलाई लाग्दैन। अलिकति ढिलासुस्ती नै भएर उहाँलाई अलिकति, किनभने उहाँले आफ्नो अन्तर्वार्ता चाहिँ अनुसन्धानको बेलामा पनि चाहे प्रहरीमा होस् चाहे अदालतमा होस्, धेरै सतर्कताको साथमा उहाँले आफूलाई बचाउनु भएको छ।
ए चाहे अदालतमा। हो हो
त्यसो भएको हुनाले मलाई जहाँ तक लाग्छ उहाँ चाहिँ बच्नुहुन्छ कि यो सबै कुरोबाट, र उहाँ यो सबै काण्डबाट चोखो चाहिँ छ जस्तो चाहिँ मलाई लाग्दैन, चोखो छ जस्तो।
ए
तर उहाँले आफ्नो चतुरोपन बाठोपनले गर्दाखेरि आफ्नो भनाइले प्रहरी र कानुनलाई चाहिँ जिते जस्तै लाग्छ बाबु, जिते जस्तै लाग्छ।
अस्ति अब आमाले प्रसङ्ग निकालिहाल्नुभयो। अस्ति लास्ट दिन उहाँको दोस्रो दुई दिन मात्रै बयान गर्नुभयो, दुई दिनमा उहाँको बयान सकियो। उहाँले बयानका क्रममा श्रीमानका अगाडि भनौँ न्यायाधीशका अगाडि उहाँले भन्नुभयो, मलाई यत्रो दिन 70 दिनसम्म मलाई भित्र राखेर के प्रमाण चाहिँ भेटायो प्रहरीले, कुन प्रमाण चाहिँ नष्ट भयो, अनि किन मलाई थुनिराखेको, म भाग्ने मान्छे पनि थिइनँ, के चाहिँ त्यस्तो प्रमाण मलाई भित्र राखेर यिनीहरूले पाए? प्रमाण त केही पनि छैन। म त्यो पैसा सहकारीमा ल्याउने पैसा म हुँदा पनि होइन, मलाई यो प्रश्न पनि किन सोध्या? यो प्रश्न त जीवी राईलाई सोध्ने हो, सारा पैसाको हिसाब किताब कहाँबाट ल्यायो के ल्यायो उसैलाई थाहा छ, मलाई किन सोधिरहनु भएको छ भनेर त्यो खालको उहाँले आफ्नो जवाफ र तर्क त्यहाँ पेस गर्नुभयो, जसलाई चाहिँ नोटिट भनौँ न, त्यसलाई चाहिँ अलिकति विशेष रूपमा हेरियो भने आमाले भने जस्तो उहाँले जसरी बयान दिनुभयो, इन्कारी बयान दिइरहनु भएको छ र त्यस्तो सहकारीकै विषयमा तथ्य प्रमाण भेटिएन, त्यसैलाई टेकेर सम्पत्ति शुद्धिकरणको एक्ट भनौँ न, त्यो ऐन उहाँलाई लगाइएको छ, त्यसले अलिकति असर पार्न सक्छन् भन्दैछन् आमा। सम्पत्ति शुद्धिकरण जस्तो उहाँको ब्याङ्क एकाउन्टबाट करोडौँ पैसा इधर उधर,
खैर शुद्धिकरण, सम्पत्ति शुद्धिकरणले असर पारे तापनि व्यक्तिगत उहाँलाई असर नपारेर श्रीमतीलाई पार्ने गर्नु पर्छ है।
ए आमालाई त्यस्तो लाग्छ
उहाँले अलिकति आफूलाई चाहिँ र अलिकति बचाएर श्रीमती त्यो आफूले गरे भए पनि यो श्रीमतीबाट भएको हो भन्ने
भन्यो भने आफू उम्किन सक्छन्।
यसमा आफूप्रतिको जुन भावना अरूले राखेका छन् त्यसबाट चाहिँ उहाँ बच्नु सक्छ नि, बच्नु सक्छ।
तर करोडौँ पैसा नि आमा उहाँको खाता र निकिता उहाँको श्रीमतीको खाताबाट चाहिँ ट्रान्जेक्सन यता र उता, उताको यता गयो, त्यो झन्डै 30-32 करोड भनिएको छ हिसाब निकाल्दाखेरि। त्यत्रो पैसा चाहिँ कसरी उहाँहरूको यसको स्रोत के हो भन्दाखेरि हजुर हो हो
खातामा आऊ जाऊ गर्ने, यहाँ कस्ता कस्ता व्यापारीको खाताबाट त्यस्तो भन्नु सकेका छैन, उहाँको खाताबाट त्यस्तो भएको हो र भएको हुनाले नै उहाँलाई 70 दिन प्रहरीले फनफन घुमाउनु, परिक्रमा गराउनु पर्यो।
अनसन पर्यो
र खैर उहाँको अलि त्यो उचाइमा पुगेकै मान्छे भएर उहाँलाई त्यसरी अहिले प्रहरीहरूले अलिकति आदर सत्कारको साथमा त्यो पनि भएको हो।
राखेको
नभए अरू त्यस्ता मान्छेहरू त कुन हालतमा पुगिसक्थ्यो होला बाबु।
हो। तर आमा एउटा प्रसङ्ग जोडतोडका साथ के उठ्दैछ भने सरकारप्रति विशेष गरी रवि लामिछानेलाई सहकारीको विषयमा समाते मेन कसुर भने, तर उहाँलाई त्यसमै टेकेर उहाँको राजनीति सिद्ध्याउने गरी सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध जस्तो गम्भीर किसिमको मुद्दा उहाँलाई लगाइएको छ।
त्यो जुन
त्यसो हो भने त तपाईँको हिजोको दिनमा कुन अवस्थामा यी नेताहरू काठमाडौँ आएका थिए, अहिले यिनका दरबार हेर्नुहोस्, राजाका भन्दा ठुलो दरबार यिनीहरूका छन्, यिनीहरूको स्रोत के हो, यिनीहरूको सम्पत्ति छानबिन हुने कि नहुने भनेर जनताले प्रश्न उठाइरहेछन् आमा, त्यो त जायज हो नि होइन?
हो। अब चाहिँ सरकारले
हजुर
रवि लामिछानेको पछिबाट चाहिँ प्रत्येक दलहरूका नेताहरूका त्यसरी विश्लेषण जसरी रवि लामिछानेलाई गरियो,
गरियो
सम्पत्ति शुद्धिकरणको कार्यहरू चाहिँ सबै नेताहरूको हुनु पर्यो भनेर जो जनताले आवाज उठाएको छ, यो सही उठाएको छ।
हो हो हुनु पर्यो हो
र यसलाई मलाई लाग्छ अब आउने सरकारहरूले चाहे कुनै सरकार आउन् त्यसले बाटो समात्ला कि भने जस्तो मलाई लाग्छ बाबु।
ओके। अनि आमा अब यो अहिले धेरै चर्चा यो बिचमा रवि लामिछानेको चर्चा त छँदैछ। अब हुन त अब यो कानुनी रूपमा कुनै न्यायाधीश भनौँ या कुनै अरू, त्यो उमेरले त फरक नपार्ने हो, उसको दक्षता, उसको क्षमता, उसको ज्ञानले फरक पार्ने होला। तर अब देशकै कान्छो श्रीमान न्यायाधीश भनेर कास्कीका न्यायाधीश नीतिश राईको अलि बढी चर्चा हुन्छ। उहाँ युवा पनि, त्यसकारण उहाँले निकै सोचबुझका साथ रवि लामिछानेको यो मुद्दाको थुनचेक बहसमा चाहिँ उहाँले निकै बुद्धिमत्ता साथ उहाँले निर्णय गर्नुहुन्छ भनेर,
प्रश्न सोध्नुभयो, 25-26 प्रश्न सोध्नुभयो।
हजुर 26वटा हजुर त्यसो भनिरहेका छन्। आमालाई के लाग्छ आमा, उहाँले अब हुन त यो अब कुनै अदालतमा विचाराधीन मुद्दाको हामीले त्यस्तो उ गर्न खोज्या त होइन, तर एउटा मानवीय दृष्टिकोणले भनौँ, एउटा अब आम जनतामा आउने चासो एउटा भनौँ न के हुन्छ भन्ने एउटा त्यो हिसाबले हामी चर्चा गर्दैछौँ। श्रीमानबाट चाहिँ रवि लामिछानेको थुन्चेकको बहसलाई चाहिँ कसरी निर्णय आउला, के आउला, आमालाई त्यस्तो केही लागेको छ?
अब त्यो त भन्न सक्दिनँ बाबु।
हजुर।
हगि अब किनभने मैले यसो जस्तै तपाईँहरू जस्तोसँग मेरो दुई चारचोटि भेट भइसकेपछि चाहिँ यो मान्छे यस्तो प्रवृत्तिको छ भनेर मैले अन्दाज गर्नु सक्छु।
सक्छ,
अब उहाँलाई त मैले देखेको पनि छुइनँ, सिर्फ कुरा एउटा घटना घटेको छ त्यहाँ, ती घटना घटेको आधारमा अहिले तपाईँसँग कुराकानी गरिरहेको छु।
देखा छैन। हो, हजुर।
यस कारणले अहिले उहाँको यस्तो यस्तो, तर त्यो सबै वातावरण श्रीमानले सोधेको न्यायाधीश र रविजीको सबै कुराहरूको जो वातावरण त्यहाँभित्र बन्यो त्यो वातावरणले चाहिँ र रविजी अलिकति माथि र न्यायाधीश र प्रहरीहरू अलि तल खस्यो जस्तो मलाई लाग्छ।
त्यस्तो लागेको छ। ओके आमा, अब यो विषयमा हामी यति नै राखौँ।